नमस्कार दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्ततः प्रहरीले हिरासत मुक्त गर्ने खबर सार्वजनिक भएको छ। पछिल्लो समयमा पर्सामा अनुसन्धान भइरहेका रवि लामिछानेमाथि अब प्रहरीले ठोस प्रमाण फेला पार्ने कुनै आधार तयार नभएपछि रवि लामिछाने रिहा हुँदैछन्। यो भिडियो विशेष रहेको छ र हामी रवि लामिछाने अब कहिले रिहा हुँदैछन् र के कारणले रिहा हुँदैछन् भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर लाइक र सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पछिल्लो 1.5 महिनादेखि प्रहरीले हिरासतमा राखेको कुरा त यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसमाथि पनि रवि लामिछानेलाई कहिले चितवन, कहिले काठमाडौँ, कहिले बुटवल त कहिले पोखरा हुँदै यति बेला रवि लामिछाने पर्सामा हुनुहुन्छ। जता लगे पनि रवि लामिछानेको विषयमा कुनै पनि ठोस आधार प्रमाण, उनले सहकारी ठगी सम्बन्धी गरेको कुनै पनि प्रमाण फेला पार्न प्रहरीले सकेको छैन। यसैले अब आउने बिहिबार यानि कि पर्सि रवि लामिछानेलाई प्रहरीले छोड्नै पर्ने कानुनी बाध्यता रहेको बताइएको छ। अब आउने बिहिबार पर्सि रवि लामिछाने छुट्दैछन्। यो खुसीको खबर सारा नेपालीहरूमाझ पुर्याउनु होला, किनकि रवि लामिछानेलाई थुन्ने आधार त छँदै छैन। संसदीय छानबिन समितिले पनि केही पनि पत्ता नलाएको र अहिले उनलाई जुन जुन ठाउँमा लगिएको छ त्यहाँ लैजाँदा पनि रवि लामिछानेलाई हिरासतमै राख्नुपर्ने, थुनामै राख्नुपर्ने कुनै पनि ठोस आधार र प्रमाण फेला परेको छैन। उनले कानुनलाई सघाउन सक्छन् भने हिरासत बाहिरै रहेर पनि सघाउन सक्ने यथेष्ट प्रमाणहरू छन्। रवि लामिछाने अमेरिका छोडेर आएका व्यक्ति हुन्। उनलाई कुनै लोभ लालच सम्पत्तिको छैन भन्ने कुरा नि त्यसबाट नै प्रष्ट हुन्छ, किनकि अमेरिका विश्वको शक्तिशाली राष्ट्र हो र जुन देशको नागरिक रवि लामिछाने कुनै समय थिए। उनले पासपोर्ट च्यातेर पासपोर्ट फालेर नेपाल र नेपालीको लागि केही गर्छु भनेर नेपाल आएका हुन्। त्यसैले रवि लामिछानेलाई हिरासतमा राखिरहनु पर्दैन। उनले केही गरेको भए पनि उनलाई हिरासत बाहिरबाटै अनुसन्धान गर्न सकिन्छ भन्ने निर्णयमा प्रहरी पनि पुगेको उच्च स्रोतले बताएको छ। यद्यपि यो सरकारले यत्तिकै छोड्नेवाला चाहिँ छैन, अनेक बहाना बनाउन पनि सक्छ, अझै 2 दिन बाँकी नै छ, त्यही भएर जे पनि गर्न सक्छ। तर हामीलाई प्राप्त सूचनाको आधारमा भन्ने हो भने रवि लामिछाने आगामी बिहिबार छोड्दैछन् र प्रहरीले छोड्दैछ, हिरासत मुक्त हुँदैछन् भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यसबारे थप हामी रिपोर्टहरू, थप अपडेटहरू तपाईँहरूलाई दिँदै जानेछौँ र भिडियोलाई अन्तिम समयसम्म हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एक लाइक, एक सेयर गर्न नभुल्नुहोला। यो खुसीको खबर हो सारा नेपालीहरूमा पुर्याउनको लागि तपाईँको एक लाइक, एक सेयर हाम्रो लागि अमूल्य हुन्छ, किनकि रवि लामिछाने छुट्नु भनेको अत्यन्तै ठुलो महत्त्वपूर्ण कुरा हो। नेपालीमा अब राजनीतिक हलचल हुँदैछ, जनतामा केही आशा पलाउँदैछ भन्ने कुराको सङ्केत पनि हो।